यानसानको ग्रामर 73, 74, 75 पढ्नेछौँ, जुन एकदमै इम्पोर्टेन्ट छ यो यानसानको लागि है त। सो सुरुमा हामीले 73मा के पढ्नेछौँ त भन्दाखेरि छोटो तर पोलाइट फर्म। अब हामी डेली लाइफमा चाहिँ सधैँ लामो बोल्न सक्दैनौँ के, मैले नेपाली विषयमा पढेको भाषा जहिले पनि सरलतिर छोटोतिर बग्छ भनेर। सो त्यही छोटो तरिकाले पनि बोल्न सक्ने तर पोलाइट नै होस् है त। जस्तो हामी भन्छौँ नि गुहानो ताबेते इरु, त्यो इरु भनेको चाहिँ अब आफू सरका अथवा आफ्नो फ्यामिलीमा आफ्नो साथीहरूसँग बोल्न सकियो है त, पोलाइट भएन खासै। सो यो चाहिँ पोलाइट तर छोटो त्यति मात्रै हो। सो हेर्नुहोस् हामी के भन्छौँ त, जस्तो गोहानो ताबेते इमास भात खाँदैछु भन्छ, कोही ठुलो मान्छेले के गर्दैछौ भनेर गोहानो ताबेते इमास, बेङ्क्यो सिते इमास, ए सौजियो सिते इमास भनेर बोल्छौँ नि त, गर्दैछु भनेर। सो त्यसलाई चाहिँ हामीले छोटो बनाउनलाई ते मास मात्रै भन्ने, यो बिचको ईलाई काटिदिन सक्छौँ के है त। यो पनि बोल्न सकियो, फेरि बोल्न मिल्दैन भनेको होइन, तर छोटो भाषा भनेको अब सधैँ लामो बोलिँदैन के। म अहिले खाना खाइरहेको छु भनिँदैन क्या, खाना खाँदैछु भन्न सकिन्छ क्या। सो त्यही हो है त। सो गोहानो ताबेते इमासलाई ते मास मात्रै, गोहानो ताबेते मास भन्ने। अनि ते सिमाई मासलाई च्याइ मास भन्ने, ते सिमाई मासलाई च्याइ मास भन्ने। जस्तो खाइ ते सिमाई मास लेखिसक्छु भन्नलाई खाइ च्याइ मास यो भन्ने। सो अर्को छ ते ओकिमासलाई तोकिमास भन्ने, ते ओकिमास, ओइ तोकिमास राखिराख्छु, सो सिउकुदाई सिते ओकिमास होमवर्क गरिराख्छु, सौजी सिते ओकिमास सफा गरिराख्छु भन्छौँ नि हामीले। सो त्यो ते ओकिमास आयो भने तोकिमास, तोकिमास लगाइदिने। सो अर्को नाकेरेबा आयो भने नाक्या, छोटो भयो नि त, नाकेरेबा आयो भने नाक्या राखिदिने, नाकेरेबाको ठाउँमा नाक्या है त। कसरी बनाउने हेरौँ है त। जस्तो इमा खाइगिनी देतेमास यो, अहिले मिटिङमा छु। अब कसैले सोध्यो भने इमा दोकोनी इरोनो भनेर कसैले सोध्यो भने इमा खाइगिनी देतेमास भन्न सक्यो, इमा खाइगिनी देतेमास यो, अहिले मिटिङमा छु भन्न सक्यो है त। सो अर्को हेरौँ है त, ओबेन्तो माइनिची चुकुत्तेमास भन्नेलाई ओबेन्तो माइनिची चुकुत्ते मास, त्यो इलाई मात्रै काटिदिने है त। बुझ्नुभयो त, एकदम सिम्पल छ। जस्तो सिउकुदायो सिते इमास भन्नेलाई सिउकुदायो सिते मास है त, गोहानो ताबेते इमास भन्नेलाई गोहानो ताबेते मास, त्यो इलाई काटिदिनु त हो नि। सौजियो सिते इमासलाई सौजियो सिते मास। 3 नम्बरमा हेर्नुहोस्, सोकोनी ओइतोइते कुदासाई भनेको छ। जस्तो तपाईँले सोध्नुभयो कसैलाई, सुमसेन कोरेवा दोकोनी ओकिमास का, कोरे ओकुबासी वा दोको देशका दोको ओइतारा इदेशका भनेर सोध्नुभयो। सो उसले भन्यो, उसले पनि तपाईँलाई सम्मान गर्थ्यो, राम्रै भाषा बोल्नु पर्यो। सो उसले भन्यो सोकोनी त्यहाँ ओइतोइते कुदासाई, ओइते ओइते कुदासाईलाई छोटो फार्ममा बोल्यो उसले। यो तोकिमास, ते ओकिमास छ भने तोकिमास हामीले जानेका छौँ। अब नर्मल सधैँ जस्तो पोलाइट बोल्नु पर्यो भने कसरी भन्नु पर्थ्यो उसले, ओइते ओइते कुदासाई भन्नु पर्थ्यो खासमा है त। ओइते ओइते कुदासाई त्यहीँ राखिराख्नुहोस् भन्नु पर्थ्यो। तर ल हेर्नुहोस् आज पढेको के छ त, ते ओकिमास आयो भने तोकिमास, ते र ओको ठाउँमा तो, अरू त उस्ताको उस्तै छ, किमास किमास, यसरी कण्ठ गर्नु होला है त। ते र ओको ठाउँमा चाहिँ तो मात्रै राखेर पनि हामीले डेली लाइफमा कुराकानी गर्न सक्दो रहेछौँ, पोलाइट हुँदो रहेछ, मिठै हुँदो रहेछ भन्न बुझ्न सक्नुहुन्छ। अब यहाँ पनि उसले त्यही गरेको हो, ओइते ओइते कुदासाईलाई ओइ ते र ओको ठाउँमा, ते र ओको ठाउँमा तो, ते र ओको ठाउँमा तो। सो अब पढिदिनुहोस्, ओइतो ओइते कुदासाई, ओइतो इते कुदासाई, ओइतो इते कुदासाई भन्छ है त। अरू तपाईँ आफै बनाउन सक्नुहुन्छ। अब बेङ्क्यो सिते ओइते कुदासाई पढिराख्नुहोस् भनेर आफ्नो भाइहरूलाई कसैलाई, ए, भाइलाई त अब यो पोलाइट बोल्ने कुरा भएन, मानौँ कसैलाई चाहिँ बेङ्क्यो गरिराख्नुहोस् भन्नलाई बेङ्क्यो सिते ओइते कुदासाई, बेङ्क्यो सिते ओइते कुदासाई लाई यो आज पढेको फार्ममा कसरी भन्न सक्छौँ त, ते र ओ आयो भने ते र ओको ठाउँमा तो, तो बेङ्क्यौ सितोइते कुदासाई भन्न सक्छौँ, बेङ्क्यौ सितोइते कुदासाई। सौजी सिते ओइते कुदासाई हो, होम के अरे सफा गरिराख्नुहोस् भन्ने ठाउँमा सौजी सितोइते कुदासाई यसरी भन्न सक्छौँ है त। नेते ओइते कुदासाई सुतिराख्नुहोस् भन्ने ठाउँमा नेतोइते कुदासाई भन्न सक्छौँ। ओके, बुझ्नुभयो यो तरिका पनि। अर्को हेरौँ, ते सिमाइमास र नाकेरेबा यो लगाएर हेरौँ है त। गिङको नि इखा नाक्या इकेमासेन नोदे, ब्याङ्कमा नगई हुने छैन भनेको। गिङको नि इखा नकेरेबा इकेमासेन, ब्याङ्कमा नगई हुँदैन। क्योजी हुने सिगोतो सिनकेरेबा इकेमासेन, आज काम नगरी हुने छैन।
पार्टी नि इखानाकेरेबा इकेमासेन, पार्टीमा नगई हुने छैन। सिउकुदाई सिनाकेरेबा इकेमासेन, होमवर्क नगरी हुने छैन भन्नेलाई नकेरेबाको ठाउँमा नाक्या राखिदिने त हो नि, सिम्पल छ। अब गिङकौनी इखानाकेरेबाको ठाउँमा नाक्या, गिङकौनी इखानाक्या इकेमासेन, सिउकुदाई सिनाक्या इकेमासेन, पार्टी नि इखानाक्या इकेमासेन है त। नकेरेबा काटेर नाक्या राखिदिनुहोस् क्या, त्यति मात्रै हो, बुझ्नुभयो? अर्को हेरौँ है त, कोरे मौ चुखाइमासेन यो ने सुते च्याइमास यो भनेको है त। सुमसेन कोरे मौ चुखाउन देसका मौ चुखाइमासेन यो ने सुते च्याइमास यो, सुते ते सिमाइमास यो, ते सिमाइमास यो, यो फालिदिन्छु हुन्छ भनेको, सुते ते सिमाइमास यो भनेको। त्यसको ठाउँमा च्याइमास लगाइदिने, सुते च्याइमास, सुते च्याइमास यो भनेको है त। वातासी वा कुजी नि नेते सिमाइमास भन्नेलाई अब के भन्ने त? वातासी वा कुजी नि ने च्याइमास यो भन्ने। वातासी वा सिउकुदायो सिते सिमाइमास, म होमवर्क गरिहाल्छु, सकिसक्छु भनेको है त। सिउकुदायो सिते सिमाइमास, अहिले के गरिहाल्छु। साथीले भन्यो घुम्न जाऊँ, एकछिन पक्न, सिउकुदायो सिते सिमाइमास भन्न सक्यो। त्यसको ठाउँमा अब के भन्न सक्छौँ? सिउकुदायो सिच्याइमास यो, च्याइमास यो, यसरी भन्न सक्नुहुन्छ बोलीचालीमा है। ओके, यो कस्तो भयो त? पोलाइट, अलिकति अगाडिको मान्छेसँग पनि बोल्न सक्ने खालको भयो, तर छोटो फार्म भन्ने बुझ्नुभयो भने काफी है त। ओके साथीहरू, 73मा समग्रमा हामीले के पढ्यौँ त भन्दाखेरि चाहिँ छोटो तर पोलाइट, यति है त। ठुलो मान्छेसँग पनि बोल्नु छ हामीलाई, तर छोटो भाषामा बोल्नु छ क्या, त्यही मात्रै हो समस्याको समाधान है त। खाइगिनी देते इमास भन्नेलाई खाइगिनी देते मास, सिउकुदायो सितेमास। अर्को के पढ्यौँ त? ओइते ओइते कुदासाई, ते ओकिमासलाई तोकिमास, बेङ्क्यौ सिते ओइते कुदासाई भन्नु पर्यो भने बेङ्क्यौ सितोइते कुदासाई बनाउने तरिका मैले भनिसकेँ। ते र ओको ठाउँमा तो मात्रै लगाइदिने हो, अरू जस्ताको जस्तै पढ्ने हो है त। अनि अर्को चाहिँ नकेरेबाको ठाउँमा नाक्या राखिदिने हो, गिङकौनी खाना केरेबा इकेनाइ ना के हो भन्छ नि, सो गिङकौनी खाना क्या इकेनाइ भन्ने। सो त्यसपछि अब कोरे मौ चुखाइमास भने सुते च्याइमास हो, सुते ते सिमाइमास भन्ने ठाउँमा च्याइमास लगाउने। सो काम सकियो। अब जाऊँ हामी 74 नम्बर ग्रामर र 75 नम्बर ग्रामर यानसानको लागि धेरै इम्पोर्टेन्ट छ है त। 74मा पढ्दैछौँ केन्ज्यौको, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ र धेरै कन्फ्युज हुनुहुन्छ है त। यो कस्तो भाषा हो भन्नुहुन्छ भने यो चाहिँ आफू मुसो बनेर अगाडिको मान्छेलाई चाहिँ हात्ती जस्तो मान्नु पर्दाखेरि चाहिँ आफू मुसो बनेर अगाडिको आदर सम्मान गर्नुपर्ने मान्छे चाहिँ ठुलो मान्छे, हामीले सम्मान गर्नुपर्ने मान्छेको अगाडि हामीले बोल्ने भाषा है त। एकदम सामान्य तरिकाले भनौँ भनेपछि मानौँ कोही साथीले अथवा आफ्नै लेभलको मान्छेले भोलि पार्टीमा बोलायो, भोलि पार्टीमा आइज है भनेर बोलायो, हुन्छ आउँछु आउँछु भनिदिन्छौँ हामी हो। तर ठुलो मान्छे आएर हामीलाई एकदम सम्मान कोट सोट लाएर आएको मान्छेले हामीलाई बोलायो, भोलि पार्टीमा आउनुहोस् है भनेर चाहिँ बोलायो भने हामी के भन्छौँ? हजुर हुन्छ, उपस्थित हुन्छु म। कति फरक भयो। त्यही उपस्थित हुन्छु म भनेको चाहिँ हजुर म उपस्थित हुन्छु भनेको चाहिँ केन्ज्यौ गो हो के। काम गर्ने त मैले नै हो। ल हेर्नुहोस्, आफूले काम गर्ने ठाउँमा युज गर्ने भनेको केन्ज्यौगो, अरूले काम गर्ने ठाउँमा सोङ्केको। अहिले हामीले पढ्दैछौँ केन्ज्यौगो। पार्टीमा जाने त मै हुँ, काम गर्ने त मै हुँ, तर पनि ठुलो मान्छेको अगाडि मैले विनम्र भएर बोल्नु पर्यो, मिठो ओडहरू बोल्नु पर्यो नि त। सो त्यही हो केन्ज्यौगो, केन्ज्यौगो है त। ओके, एकदम सिम्पल छ। ल हेर्नुहोस्, यो कहाँ युज गर्ने त? जस्तो हामीले इन्टरभ्यूहरूमा युज गर्न सक्छौँ। इन्टरभ्यूमा हामी यस्तो लुसो मुसो जस्तै त हुन्छ नि होइन। सो अगाडिको मान्छे त्यत्रो हात्ती जस्तै हुन्छ। सो त्यसपछि अर्को कस्टमरहरूलाई, अब कस्टमर भने त झन् भगवान् भइहाले। सो हेरौँ, आइमासको के हुँदो रहेछ त? आउको आइमास भेट्नुको के हुँदो रहेछ त? ओमेनी खाखारू हुँदो रहेछ। जस्तो अघि हामीले भनेका थियौँ आउँछु म पार्टीमा आउँछु भनेका थियौँ, तर उसको अगाडि चाहिँ उपस्थित हुन्छु भनेका थियौँ नि। सो त्यस्तै सिम्पल भाषा चाहिँ आइमास भेट्नु भयो, तर ठुलो मान्छेको अगाडि बोल्ने चाहिँ हामीले ओमेनी खाखारू हुने भयो है त। अर्को मिसेमास देखाउनु, केही देखाउनु, मिसेमासको के हुँदो रहेछ त? ओमेनी खाकेरू हुँदो रहेछ, ओमेनी खाकेरू हुँदो रहेछ। अर्को मोराइमास, मोराइमासको के हुँदो रहेछ त? इतादाकिमास अथवा चाहिँ च्यौदाई सिमास हुन्छ है त। च्यौदाई सिमास कोनबिनीमा काम गर्नेलाई थाहा होला, केही पैसाहरू पाउनु पर्दाखेरि च्यौदाई सिमास भन्नुहुन्छ होला। सो अर्को सिरिमास, थाहा हुनु, सिरिमास चिन्नु है त।
सो के हुँदो रहेछ त? जोन्जी मास अथवा जोन्जी आगे मास हुँदो रहेछ। जोन्जी मास अथवा जोन्जी आगे मास। म यस्ता थुप्रै कुराहरू डिस्क्रिप्सनमा राखिदिनेछु है त। यति बुझिसकेपछि अब सेन्टेन्स बनाउन त गाह्रो छैन। जहाँ जहाँ हामीले आइमास भन्छौँ त्यहीँ त्यहीँ ओमेनी खाखारीमास राखिदिने त हो है त। ओके, हेरौँ त सेन्टेन्स। मानौँ भोलि अब सरलाई भेट्छु भन्नु पऱ्यो भने के भन्नु पर्यो? सरलाई त आदर सम्मान गर्नुहुन्छ होला। अब के भन्नुहुन्छ त? आशिता सेन्सेनी आइमास भन्ने ठाउँमा के भन्नुहुन्छ? आशिता सेन्सेनी ओमेनी खाखारीमास भन्नुहुन्छ। सिम्पल छ। हेरौँ त सेन्टेन्स। हिसासी बुरिनी धेरै पछि, ओमेनी खाखारु नो ओ तानोसिमिनी सितेमास। धेरै पछि भेट्ने कुराले चाहिँ म एकदम रमाइलो मानिराखेको छु भनेको, कोही ठुलै मान्छेसँग भेट्दै हुनुहुन्छ होइन। हिसासी बुरिनी ओमेनी खाखारु नो ओ तानोसिमिनी सितेमास। हिसासी बुरिनी आउ नो ओ भने जस्तै हो, तर यो के भयो त? एकदम पोलाइट भयो, आफूलाई सानो बनाएर अगाडिको मान्छेलाई ठुलो सम्मान गरेको भयो है त। कोनो सिरे हो ओमेनी खाकेमास। ओमेनी खाकेमास भनेको के हो त? मिसेमास भनेको, देखाउँछु भनेको। कोही अब म्यानेजरलाई, बुच्यौलाई, स्योच्यौलाई तपाईँ देखाउनुहुन्छ होला डकुमेन्ट होइन। सो कोनो सिरे हो ओमेनी खाकेमास, यो डकुमेन्ट देखाउँछु। मानौँ कहिलेकाहीँ सधैँ बसेर खाइराख्नु भएको छ, अब म एभरेस्टको फोटो देखाउँछु तपाईँलाई भन्नु पर्यो भने मोबाइलमा टक्क खोज्नुहुन्छ, के भन्नुहुन्छ त? बुझ्यो? एभरेस्टोनो स्यासिनो ओमेनी खाकेमास। र एभरेस्टको फोटो देखाउँछु भन्नु पर्यो भने एभरेस्टोनो स्यासिनो ओमेनी खाकेमास भन्नु पर्यो। अर्को हेरौँ, मोराइमासको के हुन्छ त? इतादाकीमास अथवा च्यौदाइसीमास हुन्छ। मेइसी हो च्यौदाइसीमास है त। मोराइमास भन्ने ठाउँमा जानु, मानु कसैले बिजनेस कार्ड मेइसी के मेइसी दिँदैछ तपाईँलाई चाहिँ है त। सो त्यस्तो बेला चाहिँ तपाईँले मेइसी हो मोराइमास नभन्ने, मेइसी हो च्यौदाइसीमास भन्नु पर्यो, इतादाकीमास भन्नु पर्यो अथवा है त। सो अर्को हेरौँ, सिरिमासको के हुँदो रहेछ? चिन्नुको जोन्जी मास अथवा जोन्जी आगे मास हुन्छ। जोन्जी मास अथवा जोन्जी आगे मास, यो त तपाईँले कण्ठै गर्नु पर्यो है त। सो हेरौँ त, जस्तो मिना सानलाई चिन्छु भन्नु पर्यो भने अब के भन्ने त? मिना सान हो जोन्जी आगे मास। मिनालाई चिन्छु म, मिना सान हो जोन्जी आगे मास भन्नु पर्यो। किन यस्तो बोल्दै हुनुहुन्छ त? किनकि तपाईँको अगाडि यो मान्छे छ है त। सामान्य जसले पायो त्यहीले सोधेको भए त्यो मिनालाई जसले पनि चिन्छ नि भन्नुहुन्थ्यो होइन। सो मिना सान हो जोन्जी आगे मास, मिठो बोल्दै हुनुहुन्छ क्या तपाईँ, जोन्जी आगे मास है त। अब तपाईँलाई प्रश्न, अब मानौँ कसैलाई हामीले मिना सानलाई चिन्नुहुन्छ भन्नु पर्दाखेरि चाहिँ मिना सान हो जोन्जी आगे मासका भनेर सोध्न सक्छौँ कि सक्दैनौँ? यो तपाईँलाई प्रश्न भयो, कमेन्टमा तपाईँले यो लेख्नुपर्नेछ है त। मिना सान हो जोन्जी आगे मासका भनेर सोध्न मिल्यो कि मिलेन? अब हामी जाऊँ 75 नम्बर ग्रामर सोङ्केगोतिर। ओके, ग्रामर 75मा हामीले पढ्दैछौँ सोङ्केगो है त। सोङ्केगो अघि हामीले के पढ्यौँ त? केन्ज्योगो। केन्ज्योगो भनेको आफूलाई तल पारेर बोलिने मिठो शब्द, आफूले गर्ने काम, म यस्तो गर्छु, म उस्तो गर्छु भन्ने खालको, म भेट्छु तपाईँलाई, म यस्तो गर्छु, आफूले गर्ने काम के। यो चाहिँ सोङ्केगो के, आफूले गर्ने काम होइन, यो अर्काले गर्ने काम। रेस्पेक्ट गरेर बोल्ने, उहाँले खानुहुन्छ, उहाँले पिउनुहुन्छ, पिउने काम अर्कैले गर्नुहुन्छ, खाने काम अर्कैले गर्नुहुन्छ, जे होस् सम्मान गरेर उहाँहरूलाई बोल्ने भाषा है। यो चाहिँ सोङ्केको। सोङ्केको अलरेडी थुप्रै छन्, यी कुराहरू हामीले कण्ठ गर्नुपर्छ। अब केही भवलाई चाहिँ हामीले सोङ्केगोमा परिवर्तन गर्न सक्छौँ है त। फर्मुला यहाँनिर हेर्न सक्नुहुन्छ, ओ अगाडि राख्ने कुनै भव त हामीले थुप्रै पढेका छौँ नि होइन, जस्तो माची मास, पर्खिनु, खाएरी मास, देखाके मास, भवहरू त थुप्रै यहाँ छ। त्यो भवलाई कसरी सोङ्केगोमा चेन्ज गर्ने त र अर्कालाई मिठो गरेर बोल्ने त होइन। सो फर्मुला के छ भने अगाडि ओ राख्नेछौँ, त्यसपछि भवको मास हटाउनेछौँ र पछाडि देश राख्नेछौँ। अगाडि ओ राखिदिने, बिचमा भवको मास हटाइदिने र पछाडि देश राखिदिने है त। अर्को छ अगाडि गो राखिदिने प्लस नाउन देश, गो राखिदिने बिचमा नाउन आउँछ अनि देश, अनि अगाडि ओ राखिदिने बिचमा नाउन आउँछ अनि देश, त्यो पनि छ है त। कतिपय त्यस्ता पनि छन्, गो अथवा ओ अगाडि राख्ने, बिचमा नाउन आउँछन् र देश है त। एउटा मात्रै अक्षर भएको भवमा चाहिँ प्रयोग नगर्ने, मासभन्दा अगाडि एउटा मात्रै लेटर छ भने त्यस्तोमा चाहिँ प्रयोग नगर्ने है त। जस्तो इमास हेर्नुहोस् त, इरु इमास, यस्तोमा चाहिँ प्रयोग नगर्ने है त यो, किनभने यसको अलरेडी छँदैछ, यही प्रयोग गर्ने इरासैमास। अब मिमासको मिमास हेर्नुहोस्, गोरानी नारीमास भन्ने हुन्छ। सो यस्तालाई चाहिँ यो फर्मुलामा नढाल्ने भनेको है त।
सो हेर्नुहोस् त, अब फर्मुलामा ढालेर हेरौँ त सकिन्छ, एकदम सिम्पल छ। कापीमा तपाईँले यसरी गर्नुहोस्, जस्तो माची मास छ, माची मास भनेको पर्खिनु है त। अब यो पर्खिनुलाई एकदम पोलाइट बनाउनलाई के गर्ने होला त, सोङ्के गो बनाउनलाई कसरी ढाल्ने होला त भन्नुहुन्छ भने फर्मुला यहीँ छ। अगाडि ओ राख्ने, अब भबको मास हटाउने, माची मासको माची मात्रै लेख्नु पर्यो, अनि त्यसपछि पछाडि देश राखिदिने, देश राखिदिने, ओ माची देश, पोलाइट सोङ्के गो भइसक्यो, ओ माची देश। अर्को तपाईँले बनाउनुहोस् खाइरी मास। खाइरी मासलाई कसरी बनाउने होला त, अगाडि ओ राख्ने, खाइरी मासको खाएरी लेख्नु पर्यो, पछाडि देश। यसै गरेर अब तपाईँले बनाउन सक्नुहुन्छ देखाके मास, ओ देखाके देश, ओ देखाके देशका कतै निस्किन लाग्नु भएको हो, ओ देखाके देश। अर्को सुवारी मास, ओ सुवारी देश। अब हेर्नुहोस् अर्को फर्मुला, अगाडि गो राख्ने, नाउन देश, खाजोको परिवार, त यो त भब होइन, नाउन हो, नाम हो। सो खाजोको, गो खाजोको देश, गो खाजोको वा नानिन देशका। सो खाजोको भन्दा अगाडि गो राख्नु पर्यो, गो खाजोको वा नानिन देशका भन्नु पर्यो है त। अर्को चाहिँ गो इकेन, ओपिनियन, तपाईँको ओपिनियन हामीलाई सुनाउनुहोस्, केही भन्नु पर्यो भने गो इकेन भन्नु पर्यो। गो जस इकेनको अगाडि गो राखिदिनु पर्यो, नाउनको अगाडि गो राखिदिनु पर्यो। त्यसपछि अर्को यो त्यही, गो यो त्यही, आसितानो गो यो त्यही वा नान्देशका, भोलिको प्लान के छ, आसितानो गो यो त्यही वा नान्देशका भनेर सोध्न सक्यो। अर्को चाहिँ गोचुगो वा दो देशका, अनुकूल कस्तो छ तपाईँको, टाइम मिल्छ कि मिल्दैन, राइसिउनो गोचुगो वा दो देशका, यसरी भन्न सकिन्छ। अर्को गो आन्नाई सिमास, जस्तो पसलमा जानुभयो भने कसैले गाइड, त्यहाँ स्टाफले म तपाईँलाई गाइड गरिदिन्छु भन्नलाई गो आन्नाई सिमास भन्छ, आन्नाईको अगाडि गो राख्छ क्या, यसको मतलब चाहिँ सोङ्के रेस्पेक्ट गरेर बोलेको छ भन्ने कुरा थाहा हुने भयो। अनि अर्को छ नाउन भए तापनि सबैमा गो आउँदैन, ई ओड तलका ओडमा चाहिँ ओ आउँछ है त, ओ जस्तो ओ नामाए, गो आउनु पर्थ्यो भन्नु होला, यो चाहिँ छुट्टै तपाईँले कण्ठ गर्नुपर्ने भयो। ओ नामाए हुन्छ, गो नामाए हुँदैन है त। ओ सिगोतो हुन्छ, गो सिगोतो हुँदैन, ओ सिगोतो लेख्नु होला। अनि ओ जिखान, ओ जिखान हुन्छ, गो जिखान हुँदैन। सो त्यसपछि देनुवा, ओ देनुवा हुन्छ, ओ देनुवा हरिगातो जाइमास भन्छन् नि, तपाईँले पसलमा फोन गर्नुभयो भने ओ देनुवा हरिगातो जाइमास फोन गर्नुभएकोमा धन्यवाद भनेको क्या, ओ पोलाइट सोङ्के रेस्पेक्ट गरेर बोलेको छ भन्ने भयो होइन। सो यी वर्डहरूमा चाहिँ अगाडि ओ हुन्छ भन्ने तपाईँले सम्झिनु पर्ने भयो है त। कुरा सम्झिनु भयो, कुरा क्लियर छ, सोङ्के गो यो अरूलाई रेस्पेक्ट गर्न बोल्ने भाषा हो। यो चाहिँ अलरेडी थुप्रै छन्, लिस्ट छ, यो लिस्ट हामीले कण्ठ गर्नुपर्छ। एउटा चाहिँ इमासको इरास्याइमास हुँदो रहेछ, ताबेमासको मेसियागारीमास हुँदो रहेछ। जस्तो बुच्यौ अगाडि बसेको छ, कोही ठुलो मान्छे अगाडि बसेको छ, तपाईँले चाहिँ खाना खानुहोस् भन्नु पऱ्यो भने के भन्ने त, ताबेते कुदासाई त भन्नु भएन, त्यति ठुलो मान्छे आएको छ बुच्यौ कोठामा। सो मेसियागाते कुदासाई भन्नु पऱ्यो, अनि पो रेस्पेक्ट गरेर बोलेको भयो नि त, मेसियागाते कुदासाई भन्नु पऱ्यो। अनि सिरिमास भनेको चिन्नु, चिन्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने गोजोन्जी देशका भन्नु पऱ्यो। सिरिमासको गोजोन्जी देश हुँदो रहेछ। सो यो मान्छे चिन्नुहुन्छ, आनो खाता हो गोजोन्जी देशका, यो मान्छेलाई चिन्नुहुन्छ, अथवा पोखरा हो गोजोन्जी देशका, पोखरा चिन्नुहुन्छ, नेपाल गोजोन्जी देशका, यसरी भन्न सक्नु पऱ्यो। त्यसपछि सिमासको नासाइमास हुन्छ, सिमास ए साक्का हो सिमासका नभन्ने, साक्का हो नासाइमासका भन्ने, सिमासको नासाइमास हुँदो रहेछ। यहाँ हेर्नुहोस् सेन्टेन्स, सेन्सेई वा केउसिचुनी इरास्याइमास, सेन्सेई वा केउसिचुनी इमास भन्ने ठाउँमा केउसिचुनी इरास्याइमास भन्नु पर्यो। अनि स्याचेउ वा इमा खाइस्यानी इरास्याइमास, स्याचेउ चाहिँ कम्पनीको मालिक चाहिँ अहिले कम्पनीमा हुनुहुन्छ भन्नलाई खाइस्यानी इरास्याइमास, इमासको ठाउँमा इरास्याइमास। सेन्सेई वा हिरोगोहान हो मेसियागारीमा सिताका, हिरोगोहान खाइसक्नुभयो सेन्सेई भनेको है त। सेन्सेई वा हिरोगोहान हो ताबेमा सिताका भन्ने ठाउँमा सेन्सेई वा हिरोगोहान हो मेसियागारीमा सिताका भन्नु पर्यो। अर्को हेर्नुहोस् त, सेन्सेई वा यासुमिनो हि नानी हो सितेइमासका भन्ने ठाउँमा सिमासको त नासाइमास हुन्छ, नानी हो सितेइमासका भन्ने ठाउँमा नानी हो नासातेइमासका भन्नु पर्यो है त। नानी हो नासाते इमास, नासाते मासका भएको रहेछ, यी थपिदिउँ, अझ पोलाइट बनाउनु पर्यो नि त जति सक्दो। सो सेन्सेई वा यासुमिनो हि नानी हो नासाते इमासका, यो कुराहरू तपाईँले कण्ठ गर्नुभयो भने जे होस् इमास भन्ने ठाउँमा इरास्याइमास यसरी लगाइदिने हो। सोङ्केगो रेस्पेक्ट गर्न बोल्ने भाषा तपाईँले बुझिसक्नुभयो। अब यो 2 नम्बरमा चाहिँ यो भवहरूलाई तपाईँले सोङ्केगोमा रेस्पेक्ट गर्न बोल्ने भाषामा लग्न पनि सक्नुहुने भयो। जस्तो तपाईँ अब सियाकुसियोतिर सिटी हलतिर जानुभयो भने कतै कार्ड छ तपाईँसँग भन्नलाई चाहिँ के भन्छन् उनीहरूले, जाइरियो कादो ओ मोची देशका भनेर सोध्छन्। तपाईँलाई रेस्पेक्ट गरेर बोलेको है त, जाइरियो कादो ओ मोची देशका। मोचिमास कहाँ छ, मोचिमासलाई कसरी बनाउने, ओ मोची देशका है त, सँगै गरेर बोलेको बुझ्नुभयो। सो त्यसरी तपाईँले बनाउन सक्नुहुने भयो। अनि अर्को चाहिँ गो अगाडि राख्ने, नाउनको अगाडि गो खाजक वा नानिन्देशका पछाडि जे पनि भन्न सक्नुहुन्छ, जे होस् नाउनको अगाडि गो राखिदिनु पर्यो है त। त्यसपछि गो इकेन, गो योतेई, गो चुगो, गो अन्नाई यसरी भन्न सक्नुहुन्छ। अनि त्यसपछि यी तलका वर्डहरूमा चाहिँ ओ आउँछ भनेर पनि नोट गर्नुपर्ने भयो है त। ओ नामाए हुन्छ, ओ सिगोतो हुन्छ, ओ जिखान हुन्छ, ओ देनुवा हुन्छ भनेर चाहिँ है त। ओके साथीहरू, यो यानसानको लागि एकदम इम्पोर्टेन्ट छ, यस्ता कुराहरू तपाईँले कण्ठ गर्नुहोला। र अब फेरि हामी 76, 77, 78मा भेट्नेछौँ। Bye bye.